यस कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि नाताले मेरो काका हुनुहुन्छ मातृका प्रसाद पाण्डे र उपस्थित हुनुभएका आज यस कार्यक्रमका आयोजक हाम्रा भाइ सुरेश कुमार पाण्डे, अत्यन्त नजिक, अत्यन्त बहुतै उनीसँग यति नजिक छ, अब म कुरा राखुला। भाइ लगायत उपस्थित मेरा अग्रजहरू सबैलाई नाता अनुसार काका काकी दाई भाउजू भाइ बुहारी जो हुनुहुन्छ साइनो अनुसार मैले ढोक प्रणाम आशीर्वाद सबै टक्राएँ। मेरो नाम हरिप्रसाद पाण्डे हो, म घोराई 17 गुलरियामा बस्छु। अब अलिकति यो समाजको यो भवानी प्रसादको कुरा गर्नुभन्दा पहिले भवानी प्रसादका बाकोबाट कुरा गर्ने मैले अनुमति चाहेको। दाङमा सिउजा र उजा दुईटा ठाउँमा हामी पाण्डेहरूको बस्ती भयो र त्यो सिउजामा बस्ने सिद्धिराम पाण्डे, उजा के अरे सिउजामा बस्ने जयराम पाण्डे, उजामा बस्ने सिद्धिराम पाण्डे सहोदर दुई भाइ हुनुहुन्छ, एउटै घरका दुई भाइ। एउटै घरका दुई भाइ मध्येबाट उजाबाट आएको उजाली सिद्धिरामको सन्तान भयो र एकछिन सुन्नुहोस् न एकछिन, अनि यता सिउजाबाट आएको जयराम पाण्डे सिउजाली भयो र जयराम पाण्डे र सिद्धिराम पाण्डेबाट पनि अलिकति कुरा राख्नुपर्छ। यहाँ धेरै महिलाहरू त विवाह भएर बाहिरबाट माइतीबाट पाण्डे बन्न आउनु भएको छ, यहाँहरूलाई पनि अलिकति सुनाउनुपर्छ भनेर मैले सुनाउनु खोजेँ। जयराम पाण्डे र सिद्धिराम पाण्डे एउटै आमा बाका दुई भाइ हुनुहुन्थ्यो। तर त्यहाँहरूको बिचमा दुई भाइको बिचमा पनि कस्तो पर्न गएछ भने एउटाको त्यसै दिन जन्ती जाने भनेर बिहाको कुरा भयो, भोलि बिहान जन्ती जाने भयो। अर्को भाइको फेरि भोलि जन्ती जान छ तर राति अपरझट घरमा मान्छे बित्नुभयो, मान्छे मर्नुभयो, तल लैजानुपर्छ अरङखोलामा। अनि त्यसपछि एउटा भाइको सन्तान दुलाहा लगेर बाहिर निस्किनु भयो, अर्को भाइको सन्तान लास लगेर उहाँ चाहिँ अरङखोला जानुभयो। अनि बिच बाटोमा भेट भयो। सहोदर दुई भाइ हुनुहुन्छ। सहोदर भने एउटै आमा र एउटै बाबुबाट जन्मेकालाई सहोदर भन्छ। त्यो सहोदर भन्ने शब्द जहाँ कतै प्रयोग गर्न पाइँदैन, भाइ मात्रै भन्न पाइयो। बाउ र आमा दुइटै एउटैबाट जन्मेकोलाई मात्रै सहोदर भाइ भन्न पाइन्छ। त्यो बेला उहाँहरू सहोदर भाइ हो। सहोदर भाइमा त्यो घटना घटेपछि दुई भाइ बसेर अब के गर्ने त, जन्ती जाने दुलाहा पनि ल्याएर आएको छ, उहाँ लास लगेर पनि गएको छ, दुईटा भाइ भेट भए। अनि भेट भएपछि अब आजदेखि तेरो र मेरो बिचमा भाइ बन्धु रह्यो, नाता पनि रह्यो, ढोकभेट पनि रह्यो, सबै रह्यो, तर जुठो बार्ने भएन। आजदेखि मेरो जुठो तैँले नबारेस्, तेरो जुठो मैले नबारेस् भनेर उहाँहरूले भन्नुभएछ। यसलाई किंवदन्ती भनेको छ। अनि त्यो अनुसार सिद्धिराम पाण्डेका सन्तानहरू बिते भने हामी जयरामकाले नुन बारेका छैनौँ र हामी जयरामका सन्तान बित्यौँ भने सिद्धिरामको बगालले नुन बार्नुहुन्न। त्यति बेला चले आयो, 200-300 वर्ष पहिलेको कुरा हो, आजको कुरा होइन। अनि त्यसपछि अब रह्यो, म एक पिँढी तल आएँ। यो मैले सुनाउनु लाग्यो, मैले यो विशेष गरी महिलाहरूलाई सुनाउन लाग्छु, किनभने महिलाहरू माइतबाट अर्को ठाउँबाट बिहा भएर पाण्डेको घरमा आएर पाण्डे हुनुभएको छ। त्यही भएर मैले महिलालाई विशेष गरी सुनाउन खोजेँ हो, यो पुरुष त धेरैले बुझ्नु पनि भएको छ। अनि त्यसपछि आइसकेपछि अब के भयो भने जयराम र सिद्धिराम दुईटा भयो। त्यसमध्ये अहिले यहाँ उपस्थित भएका हामी जयरामका सन्तान भयौँ, सिउजाली। जयरामका सन्तान चाहिँ चिन्तामणि केशवराज, चिन्तामणि जेठा, केशवराज माइला, अनि वासुदेव साइला, नन्दलाल, दुर्गा प्रसाद र दुर्लभ भनेर 6 भाइ हुनुहुन्थ्यो। 6 भाइ मध्येमा केशवराजको सन्तान तपाईँहरू हुनुहुन्छ यहाँ अहिले आज आएको। म केशवराजको भाइ साइला वासुदेवको सन्तान म हुँ। भनेपछि हामी वासुदेव, अहिले मैले भने चिन्तामणि, केशवराज, वासुदेव, नन्दलाल, दुर्गा प्रसाद र दुर्लभ 6 भाइको सन्तान छ। त्यसलाई भन्छ उजाली, सिउजाली पाण्डे। अनि सिउजाली पाण्डे त्यो 6 भाइको बिचमा जुठो काँठो लाग्ने, सुत्का बार्ने, जुठो बार्ने सबै कुराहरू भइरहँदै आयो। आएपछि मैले अघि न भर्खर भाइ सुरेशले भने, सुरेशका दाइ नेमलाल बित्ने बेला उरारीमा भरत पाण्डे काका र म मान्छे खोज्दै पत्ता लाउँदै मानु मिसाउनु गएको। त्यति बेला मान्छे चिनेको छैन, नेमलाल भने को हो मैले सुनेकै थिइनँ। वंशावली किताब हेर्दाखेरि भाइ गोत्यार भन्ने देखियो, मर्नु भएको छ भन्ने सुनेपछि उरेरी मैले देखाएको छैन भनेर भरत काकाले जाम्न एकजना गोत्यार बित्नु भएको छ भनेर हामी पत्ता लाउँदै खोज्दै उरेरी गएर मानु मिसाउन गएको थियौँ त्यति बेला। अनि यो के हो भने यसरी पाण्डेहरूको बिचमा सबै भाइबन्धु नाता बढोस् भन्ने मनसायले 2061 सालमा पाण्डे समाज जन्माउनुपर्छ भन्ने कुराहरू आयो। पाण्डे एकदम ध्यान दिएर सुन्नु होला, यसमा महत्त्वपूर्ण कुरा छ। कहीँ तपाईँहरूले कुरा गर्दाखेरि पनि यो विषयले धेरै महत्त्व पाउँछ भनेर मैले सुनाउन लाग्छु। अनि 61 सालमा पाण्डे समाज स्थापना गर्नुपर्छ भन्ने कुराहरू आयो।
आएपछि त्यतिखेर म कपिलवस्तु नगरपालिकामा मेरो अफिस त्यहाँ थियो, म त्यहाँ कार्यरत थिएँ। मलाई चाहिँ त्यो पाण्डे समाजको विधान बनाउने जिम्मेवारी दिए। मैले कानुन पनि पढेको छु। त्यहाँ हाम्रा अग्रजहरूले तपाईँ ए बाबु तिमीले कानुन पढेको मान्छे हो, यो मस्यौदा यो कानुन बनाइदिऊ भनेर मलाई पाण्डे समाज, यो घर हेर्नुहोस्, पाण्डे समाज सेवा समिति 61 लेखाएको छ। पाण्डे समाज सेवा समिति 61 जन्माउने विधान लेख्ने मान्छे म हुँ। अनि विधान लेखेर पाण्डे समाज जन्म्यो र त्यसपछि जन्मेपछि पाण्डे समाजको घर बनाउनु पर्यो। के गर्ने? गच्छे अनुसार पैसा उठाउने, 100 रुपियाँ उठाए पनि सकिन्छ, 1 लाख उठाए पनि सकिन्छ। आफ्नो गच्छे अनुसार सबले पैसा उठाएर 3,15,000बाट यो जग्गा किने हो। यो जग्गा किनेर चाहिँ जग्गा तयार गरियो। यसमा सबै हामीले हजुर हामीले सबैले पैसा उठाएर किनेर यो जग्गा किन्यो, त्यति बेला जग्गा बन्यो। त्यसपछि देवीध्वज पाण्डे अहिले बित्नु भएको छ। सुन काका सुन्नुहोस् त, एकछिन नबोल्नुहोस् न। देवीध्वज पाण्डे अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, उहाँ बित्नुभयो, अहिले हुनुहुन्न। उहाँले यति ठुलो प्रतिज्ञा गर्नुभएको थियो, ए बाबु जग्गा किनिसकेको थियो, ए बाबु यो जग्गा किन्यो, यहाँ एउटा घर बनाएपछि उहाँको ठुलो घर छ, अहिले पनि 3 फ्ल्याटको घर छ, तर म यही पाण्डे समाजकै घरभित्र आएर एउटा कोठामा बसेर म यहीँ मर्छु, बरु म चाहिँ यस्तो त्याग गर्नुपर्छ भनेर त्यति त्यागी हुनुहुन्थ्यो। यो घर बनाउने बेला पनि उहाँको सन्तानले 2,36,000 पैसा दिनुभएको छ। शिलालेखमा हेर्नुहोस्, नाम लेखाएको छ। यो घर बनाउने बेला सबभन्दा धेरै पैसा दिने देवध्वज पाण्डेको सन्तान 1 नम्बरमा नाम लेखेको छ त्यहाँ। अनि त्यसरी गरेर यो घर बनाइयो। त्यति बेला म घोराई नगरपालिकामा थिएँ, हरेकतिर गएर पूर्व चाहिँ भालुबाङदेखि पश्चिम पातेटाकुरासम्मका पाण्डेहरूका घरमा पुगेर ल सहयोग गर्नुहोस्, सबैले गच्छे अनुसार सहयोग गर्नुहोस्, यति भन्ने छैन, 100 रुपियाँ दिए पनि हुन्छ, 1 लाख दिए पनि हुन्छ, जसले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भनेर जम्मैको घरमा हात थापेर सबैले पैसा दिनुभयो। उहाँहरूले दिएको नाम शिलालेखमा छ, गएर पढ्नुहोस्, कसले कति पैसा दियो भित्तामा टाँसेको छ। र त्यसरी आएर यो पाण्डे समाजको अवस्था बन्दै आयो। अब आइसकेपछि टाढा कोही पनि छैन, एकदम ध्यान दिएर सुन्नुहोला। चिन्तामणि जेठो, माइलो केशवराज, तपाईँहरू माइलोको सन्तान हुनुहुन्छ केशवराज, म केशवराजको भाइ साइलो वासुदेवको सन्तान म हुँ। अनि कहाँ रहेछ त फरक? तपाईँहरू केशवराजको सन्तान, केशवको भाइ साइलो वासुदेवको सन्तान म हुँ। भनेपछि यहाँ के भयो भने सबै पाण्डेहरू हेर्नुभयो भने 700 घर छ दाङ जिल्लामा। सबै हेर्नुभयो, पूजा र सिउजाबाट बसाइ सरेर आएका पाण्डेहरूको मात्रै तथ्याङ्क निकाल्नुभयो भने 700 घर छन् जम्मा। 700 घर पाण्डेहरूको बिचमा चिनाजानी पनि छैन। कति ठाउँ त वंशावली किताब हेरेर हाम्रो गोत्यार रहेछ भनेर खोज्दै मानव मिसाउन जानुपर्छ। त्यसको उदाहरण नेमलाल पाण्डे हुनुहुन्छ, उहाँ उनीहरू त्यो अवस्था छ। अनि त्यो अवस्था आउँदै जाँदाखेरि के भइदियो भने हाँगोको कुरा आयो। अघि हाँगोको कुरा आउनाले मैले हाँगोको कुरा गर्नलाई जोड्न लाग्छु मैले। अनि त्यसपछि अब केशव रावले भने नि 6 भाइ, त्यहाँ त 6 भाइ हो। र हाम्रो हिन्दूहरूको सबभन्दा ठुलो ग्रन्थ निर्णय सिन्धु र धर्म सिन्धु, निर्णय सिन्धु र धर्म सिन्धु हेर्नुभयो भने 10 पुस्तासम्मको गोत्यार, 7 पुस्तासम्मको गोत्यार बित्यो भनेपछि त्यसले 10 दिन नुन बार्नुपर्छ। तर हाम्रो पाण्डे समाजमा अहिले हेर्नुहोस्, हाम्रो 7 पुस्ताभन्दा तल गएकै छैन, बच्चाहरू मात्र छन्। यो आजको भाइ अध्यक्ष र म 7 पुस्तामा छ। 4 पुस्ता घरमै हुन्छ। मेरो घरमा 4 पुस्ता छ। मेरो आमा जीवित हुनुहुन्छ, 84 वर्षको मान्छे, म 63 वर्षको भए, म भए 2, अनि मेरो छोरो रमेश अहिले 35 वर्षको छ, 3 भयो। रमेशको छोरी अग्रता अहिले 10 वर्षको छ, 4 भयो। 4 पुस्ता त घरै छ। तर आजको यो अध्यक्ष भाइ र म 7 पुस्तामा छौँ। यिनलाई र मलाई जोडेर हेर्नुहोस्, हामी 7औं पुस्ताको मान्छे हो यो भाइ र म। 7 पुस्ताभित्रको मान्छे मर्यो भने 10 दिन जुठो बार्नुपर्छ भनेर निर्णय सिन्धु र धर्म सिन्धुमा भनेको छ। हामी जतिसम्म सबै मान्छे टाढा भनेको 7 पुस्ता, त्योभन्दा पर छैन। 4 पुस्ता घरै हुन्छ। भनेपछि 5 6 7 3टा त बढी भयो जम्मा। 3 पुस्ताभित्र 700 घर छ दाङमा। अनि त्यसपछि 700 घरमा कसैले कसैलाई चिन्दैन, टाढा भयो। अनि त्यसपछि यहाँ के भयो भने गोत्यार मर्याछ भन्छ, उ गर्दैन, लुकी चोरी मासु पनि खाछ, नुन त झन् बार्दै बार्दैन। कहीँ कतै केही पऱ्यो भने आधा किलो चिनी लगेर जान्छ, आधा घन्टा पनि बस्दैन, फर्केर आउँछ। यसलाई राम्ररी गरौँ कम्तीमा आफ्नो बहिनी सुन्नुहोस् न एकछिन, हेलो एकछिन नबोल्नुहोस् कि एकछिन। अनि त्यसपछि अब यसलाई अलिकति नजिक गराउने के छ त उपाय? गोत्यार कसैले कसैलाई चिन्दैन, कसैले त्यो गर्दैन। अनि खिमानन्द पाण्डे हाम्रो यो पाण्डे समाजको संस्थापक हो, उहाँ बित्नुभयो, मैले उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गरेँ। यो पाण्डे समाजको संस्थापक अध्यक्ष हो उहाँ सबभन्दा पहिलो। म संस्थापक सल्लाहकार हुँ, विधान लेख्ने मान्छे म हुँ।
तर संस्थापक अध्यक्ष खिमानन्द पाण्डे गढवा उहाँ बित्नुभयो हुनुहुन्न, उहाँ यो समाजको संस्थापक अध्यक्ष। सुन्नुहोस्, मैले भने मात्रै सुन्नुहोस्, उहाँ बित्नुभयो हुनुहुन्न। अनि संस्थापक अध्यक्ष खिमानन्द पाण्डेले एउटा प्रस्ताव के ल्याउनु भयो भने यो 6 भाइको हाँगोमा यत्र 7 घर 700 घर छन्, अब कसैले कसैको नुन पनि बार्दैन, सुत्का पनि मान्दैन, जुठो पनि हेर्दैन, अब यसलाई अलिकति सजिलो बनाऊँ भन्नु। अनि सजिलो बनाउने प्रस्ताव खिमानन्दले ल्यायो। अहिले हाँगोको कुरा आयो, मैले त्यो हाँगोको कुरा बुझाउन लाग्छु क्या, हाँगोको कुरा बुझाउनै पर्छ। अनि त्यसपछि खिमानन्द पाण्डेले के प्रस्ताव ल्याउनु भयो भने 6 भाइ बुढाहरू मध्येमा एउटा बुढाको सन्तान छ, त्यो एउटा बुढाको सन्तानभित्र मान्छे बित्यो भने 13 दिनै बार्ने, 6 भाइ मध्ये अर्को बुढाको सन्तान बित्यो भने त्यो अर्को बुढाको र यो बुढाको हुन त तिनी दुई भाइ जो हुन्, तर अर्को भाइको पऱ्यो भने 3 दिन बार्ने गराइदिउँ। त्यति भएपछि 3 दिन नुन बार्यो भने नुन 3 दिन बार्छ, त्यो भए ढोकभेट पनि भयो, नाता सम्बन्ध पनि कायम भयो। त्यसरी पनि खुलाउनु पर्यो। लुकी चोरी मासु बोकेर हिँडेको छ, मान्छे मरेछ भन्छ। होटल मैले नाम भन्दैन, कट्टो खोलामा गएर मलामा गएर आइयो, अनि त्यहाँ गएर बस्यो। म नगरपालिकामा थिएँ। अनि अर्को दिन नगरपालिकाको कार्यक्रम होटेलमा थियो, सुपर लजमा, त्यहाँ गएर कार्यक्रम चलाउन गएको थियौँ हामी। अनि गएको जाँदाखेरि अहिले मैले नाम भन्दैन, हिजो कट्टो खोलामा मलामा गएको पाण्डे भोलि ए आज एक दिन भयो, दुई भयो, पर्सि तेस्रो दिनमा सुपर लजमा मासु भात खाइराखे मैले देखेको छु। तर मैले नाम भन्दैन, मेरो अग्रज हुनुहुन्छ, नाताले मभन्दा माथि हुनुहुन्छ। त्यो भएर त्यस्तो प्रवृत्ति रोक्नलाई कम्तीमा 3 दिन गराइदियो भने त ऊ त बन्छ भनेर यो राखेको खिमानन्द पाण्डेले राख्नुभयो त्यो कुरा साधारण सभामा। अनि खिमानन्द पाण्डेको कुरालाई सबैले ठिक छ ल यही गर्ने भनेपछि अब के भयो भने हजुरहरू केशवराजको सन्तान, म वासुदेवको सन्तान, अब मान्नुपर्ने यो भाइ र म चाहिँ 7 पुस्तामा छौँ, 10 दिन नुन बार्नुपर्छ धर्म सिन्धु निर्णय सिन्धुले। तर अब यसलाई यो 10 दिन बार्ने कडा गरिरहने हो नि, यो एक दिन पनि नबार्ने भयो, चोरेर खाने भइगयो। त्योभन्दा बरु यसलाई अलि हलुको बनाइदिउँ र एउटा बाजेको सन्तानभित्र मऱ्यो भने 10 दिन बार्ने, अर्को बाजेको सन्तानमा मऱ्यो भने 3 दिनभित्र बार्ने भनिदिएपछि अलि हलुको हुन्छ, खुलेर खाओस् न बरु उनीहरू भनेर उहाँले खिमानन्दले राखेको प्रस्ताव हो। अनि यो प्रस्ताव पास भएपछि अहिले 3 दिन बार्ने भयो। अब जस्तो केशवराजको सन्तान हुनुहुन्छ हजुरहरू, केशवराजको सन्तानभित्र बित्यो भने 13 दिन बार्ने, केशवराजका भाइ अरू हुनुभयो 5 भाइ, त्यहाँको बिचमा बित्यो भने 3 दिन बार्ने भनेर त्यो प्रस्ताव पास भयो हो। मैले त्यसरी सबै कुरो बुझाउन लाग्छु। त्यसरी आयो। अनि त्यसपछि आएर अब आयो समूहको कुरा। समूहको कुरा गर्दाखेरि सबभन्दा पहिले यस्तो समूह हामीले गरे हो। हामीले कुलप्रसाद पाण्डे स्मृति प्रतिष्ठान भनेको छ। मैले अघि पनि बाबुलाई सल्लाह दिएको छु, भवानी प्रसाद बचत ऋण समूह नभन्नुहोस्, त्योभन्दा भवानी प्रसादलाई सम्मान गरे हुन्छ, गरेको देखिन्छ। यो बचत समूह मात्रै भन्दाखेरि त्यति सम्मान भएन। भवानी प्रसाद पाण्डे स्मृति प्रतिष्ठान भनेर यसको नाम राख्नुहोस्। आजको बैठकबाट निर्णय गरे पनि हुन्छ। भवानी प्रसाद पाण्डे स्मृति प्रतिष्ठान भन्नुहोस्। त्यो स्मृति प्रतिष्ठानभित्र बचत पनि पर्छ, ऋण पनि पर्छ। अब भवानी प्रसाद पाण्डे बचत ऋण समूह भन्नुभयो भने त्यो अलि साँगुरो भयो। प्रतिष्ठान एकछिन सुन्नुहोस् न, नबोल्नुहोस् कि। अनि त्यसपछि यसको नाम त्यो राख्न मैले सल्लाह टङ्गाएँ। अनि त्यसपछि फेरि अब हामीले यो समूह बनाउने बेला कुलप्रसाद पाण्डेको सन्तान मात्रै गरायौँ। त्यो कुलप्रसाद पाण्डेको सन्तान हामी 62 घर छौँ। 700 घरमध्ये कुलप्रसादका सन्तान 62 घर छ। त्यो 62 घरमा कोही बर्दिया हुनुहुन्छ, कोही नेपालगञ्ज हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, त्यहाँबाट आउनुहुन्न। यहीँ घोराई, दाङ, तुलसीपुर, गढवासम्म भएका, भालुबाङ, पश्चिम तुलसीपुरसम्म भएका जोड्दाखेरि 42 घर हुनुहुन्छ। 62 मध्ये 20 घर बर्दिया, बाँके, काठमाडौँ हुनुहुन्छ, त्यहाँहरू भ्याउनुहुन्न। हामीले त्यो 42 घरलाई हरेक महिनामा एक दिन बैठक त्यो समूहमा गरिदिन्छ र त्यही समूह जसको घर गरिदिन्छ त्यही घरमा त्यस दिनको खाना सबैले खाजा होइन, दाल भात तरकारी सबै खाने। त्यहाँ कानुन बनाइएको छ, जतिसुकै धनी रहेछ भने पनि मासु काट्न पाइन्न, खसी ल्याउनु काट्ने, घरै खसी काटेर खुवाउँछु भन्न पाइन्न, उसले चाहेर पनि पाइन्न। सिन्कीको झोल र भात पकाए हुन्छ, मसुरा दाल र भात पकाए हुन्छ, घरमा जे जुटिया छ त्यही पकाएर खुवाउने, अरू बाहिर तडक भडक गर्न पाइँदैन भन्ने हामीले लेखेको छ। त्यो कानुनै बनाएको छ, निर्देशिका। त्यो निर्देशिका पनि मैले त्यसको मस्यौदा गरेँ हुँ। कुलप्रसाद पाण्डे स्मृति प्रतिष्ठान 2075 भन्ने निर्देशिका छ, 75 सालदेखि सुरु गरे हो। र त्यसमा घरमा जे जुट्छ त्यही खुवाउने, तर सबैले खाने। अहिलेसम्म सबभन्दा धेरै खाएको 68 जनासम्म पुगेको छ, बच्चादेखि बुढासम्म। र यसले गर्दा के हुँदो रहेछ भने नजिकिँदो रहेछ। अब नजिकिने कुरा गर्दाखेरि आजको आयोजक भाइ सुरेश, एकछिन सुन्नुहोस् है, ए बहिनी उहाँ तल हेलो सुन्नुहोस्, एकछिन सुन्नुहोस् कि हल्ला नगर्नुहोस्, बोल्दाखेरि हल्ला गरेर पनि चित्त बुझ्दैन। अब यो आजको आयोजक भाइ सुरेशपट्टि म नजिकिन लाएँ, फेरि अब झर्दै आएको छु माथि उहाँ सिद्धिराम जयरामबाट सुरेश कहाँ आइपुगेँ। यो भाइ सुरेशले युगबोध पत्रिकामा पहिले गजलहरू लेख्ने, लेखहरू लेख्ने गर्ने, पत्रिका नियमित मेरो घरमा पनि जान्छ, पत्रिका हेर्छु सुरेश पाण्डे मान्छे चिनेको छैन। अनि त्यसपछि को होला हाम्रो पाण्डेभित्र यसरी लेख लेख्ने, गजल लेख्ने, कविता लेख्ने मान्छे को होला भनेर मलाई जिज्ञासा लागिरहेको थियो। राम्रै मान्छे हाम्रो वंशभित्र पनि यस्तो लेख्ने मान्छे रहेछन् भनेर असाध्यै मलाई श्रद्धा भक्ति लाग्यो। लागेपछि संयोगवश एक दिन राप्ती साहित्य परिषदमा कार्यक्रम थियो, भाइ सुरेश पनि गएका, म पनि गएको। अनि सुनेपछि सुरेश भाइ ल चिन्दै गएँ। अनि साल वंश छुट्याउँदै जाँदा म 2-3 महिनाले ठुलो मान्छे भएको छु, दाई भएको छु। साल पनि एउटै रहेछ, सबै एउटै रहेछ, महिनाले म जेठो रहेछु। अब महिनाले भए पनि म दाई भई टोपल्याएको छु, उनी भाइ भएको छन्, नाता मेरो माथि परेको छ, डोकर छन्, सबै छन्। र यिनको नाम त्यो पत्रिकामा त्यो लेखहरू हेर्दाखेरि मलाई यति श्रद्धा लाग्छ, पाण्डेभित्र यस्ता वंशहरू निस्के, सुरेश जस्तो निस्के। मैले पनि लेख्छु, मैले पनि 57 सालदेखि युगबोध पत्रिकामा लेखहरू लेख्छु, त्यो पनि लेख्छु, पुस्तक पनि मैले 4वटा किताब प्रकाशन गरिसकेको छु। त्यो पाण्डेभित्र यति मान्छे छन् भनेर गर्दै जाँदा सुरेशको नाम सुन्ने बित्तिकै हृदयदेखि पग्लेर आउँछ कि मलाई जहिले पनि। अब हिजो भाइले दाइ भोलि एउटा कार्यक्रम छ, तपाईँ कतै, मेरो अर्को ठाउँ पनि छ कार्यक्रम, म हतारिरहेको छु, अहिले जाने हो त्यहाँ। अनि भाइले त्यो फोन गर्ने बित्तिकै हुन त सबै केशवराजका सन्तान मेरा लागि सबै हुनुहुन्छ, अर्को नारायण दाई हुनुहुन्छ। अब नारायण दाई पनि म नगरपालिका भन्ने बेला होइन शिक्षा कार्यालयमा, म शिक्षा कार्यालयमा जागिर खाने बेला उहाँ शिक्षक हुनुहुन्थ्यो, त्यतिखेरदेखि चिन्नेको दाई हुनुहुन्छ उहाँ। कति बेलासम्म त मैले